भगवान बुद्धको दाँत राखिएको छ।
यो चाहिँ म श्रीलङ्काको क्यान्डीमा रहेको यो चाहिँ गौतम बुद्ध, भगवान गौतम बुद्धको दाँत, देब्रेपट्टिको दाँत राखिएको ठाउँमा आइपुगेको छु। र यो चाहिँ इन्ट्रान्स हो। अहिले चाहिँ म बाहिर छु, भर्खर आइपुगेको। र अब भित्र जान आँटेको, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त, भिडियोमा हेर्दै जानु होला। अहिले चाहिँ म मन्दिरभित्र प्रवेश गर्दैछु, टक्कसँगले ब्याग बोकेर मिलाएर प्रवेश। मन्दिर चाहिँ यस्तो रहेछ है, यो चाहिँ इन्ट्रान्स भयो। र भित्रभित्र जाँदैछु टक्क। इन्ट्रान्सको लागि चाहिँ यता छुट्टै छुट्याएको रहेछ। नेपाली नै भए पनि हामी त अब यो ठाउँमा त फरेनर चाहिँ भयौँ। र टक्कसँगले जाँदैछौँ। म श्रीलङ्काको क्यान्डीमा रहेको यो बुद्धिस्ट टेम्पलमा छु। र यहाँ चाहिँ भगवान् गौतम बुद्धको देब्रेपट्टिको माथिल्लोपट्टिको दाँत चाहिँ यहाँ राखिएको छ भनेर सुनिएको छ। र अहिले चाहिँ म मन्दिरको भित्र जाँदैछु टक्कसँगले। यो चाहिँ इन्ट्रान्स भयो है त। भिडियो खिच्न पाइन्छ पाइँदैन थाहा छैन, बिस्तारो बोल्दैछौँ टक्कसँगले। छिर्ने बित्तिकै चाहिँ हामी यो श्रीलङ्काको फर्स्ट हिस्टोरिकल म्युजियमको इन्ट्रान्समा चाहिँ आइपुग्छौँ। र यहाँ देख्न सक्नुहुन्छ टक्कसँगले यो रुम, रोयल एसेम्ब्ली हल, के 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 पिक्चरहरू छन्। र यसै गरी यहाँ चाहिँ अर्को छ। र अर्कोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहीँको केही विशेषताहरू, एलिफेन्ट स्टेबल के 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 छ त्यो थाहा भएन। पछि हामी जाउँ यो अर्कोमा टक्कसँगले। यो चाहिँ फोटोहरू छ टक्कसँगले बुद्धिस्ट रिलेटेड। अब जान्छौँ हामी चाहिँ यसै गरी अगाडि। र मैले राम्रो देखेको कुरो चाहिँ यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई चाहिँ। यो चाहिँ रेप्लिका रहेछ यो म्युजियमको टक्कसँगले एक राउन्ड। अब चाहिँ हामी अर्को ठाउँ छौँ है। अब चाहिँ हामी गेटबाट यता निस्किँदैछौँ र कहाँ पुग्यो। यहाँ बाहिरदेखि चाहिँ यस्तो भ्यू देखिँदो रहेछ है। यो चाहिँ क्यान्डीमा रहेको ठाउँ हो। र अब चाहिँ भित्र जान्छौँ हामी। ब्याग बोकेर पो अप्ठ्यारो भयो त। चाहिँ फरेनर र लोकललाई चाहिँ छुट्टै एन्ट्री रहेछ। जस्तै हामी फरेनर चाहिँ यो बाटो हुँदै आयौँ र लोकललाई चाहिँ यताबाट आउनु पर्दो रहेछ। र अब चाहिँ हामी भित्र छिर्यौँ। जाने ठाउँ चाहिँ सबैको एउटै नै रहेछ। ओहो दामी रहेछ है। ल भित्र छिरेर हेरौँ। वाउ, यो चाहिँ म्युजियम भयो टक्कसँगले। अब हामी कता जान्छौँ र यहाँ आएर ढोग्नुपर्ने रहेछ, यसरी ढोग्नु हुँदो रहेछ टक्कसँगले।
म यस्तो ठाउँमा छु, भगवान गौतम बुद्धको दाँत राखेको ठाउँ हो यो श्रीलङ्काको। यो पछाडिपट्टि देखिएको 2500 वर्ष पुरानो भगवान बुद्धको देब्रेपट्टिको माथिल्लो दाँतलाई चाहिँ श्रीलङ्काको यो ठाउँमा ल्याएर राखिएको छ। र यो विश्व सम्पदा सूचीमा पनि पर्छ। हजारौँ होइन लाखौँ मान्छेहरू आएर यहाँ घुमिसक्नु भएको छ। यो हाम्रो नेपालको गुम्बा जस्तोमा ध्यान गर्नुहुँदो रहेछ। यहाँ चाहिँ फुल ल्याएर चढाउने। र त्यही ठाउँमा चाहिँ गौतम बुद्धको दाँत राखिएको छ। यहाँ आएर मान्छे भगवान बुद्धको दाँत राखिएको छ। यहाँ हजारौँ मान्छेहरू आएर ध्यान गर्नुहुन्छ फुल चढाएर।